Hello, good morning.
Good morning, good morning. Ready for the day? Kids are going to
Ready for the day.
sit down. अब यो विक चाहिँ बच्चाहरूको के छ अरे, टिचर appreciation day.
Hello hello. यो विक चाहिँ है टिचर एप्रिसिएसन डे भनेको छ। अनि मन्डे चाहिँ फ्लावर लानु पर्यो, अब ट्युसडे गिफ्ट लाने, क्लास सप्लाईहरूको।
स्कुल जाँदैछौँ हामी, बाटोमा चाहिँ अलिकति के यो सर्भिस भइरहेछ, बनाउनु लागेको छ, के बनाउँदैछ।
बाटो
अनि यो हप्ता चाहिँ हामीले अब आउने हप्ता चाहिँ बच्चाको टिचरको लागि चाहिँ गिफ्टहरू लानुपर्ने हुन्छ। हरेक वर्ष चाहिँ teacher appreciation day.
Busy traffic छ यहाँ, एकदमै बिजी।
अब बिजी ट्राफिक छ, बच्चाहरू स्कुल पुऱ्याउने बेलामा यो रस आवरै मानिन्छ। अमेरिकामा चाहिँ बिहानै बच्चाहरूको एउटा राम्रो अलिकति लाग्दैन, लाग्न चाहिँ बिहानै चाहिँ 7:45 बजी चाहिँ भित्र स्कुल छिराइसक्नुपर्छ। त्यसको लागि बिहानै 6:30 बजीतिर उठाउनु पऱ्यो। अनि त्यही भएर बच्चालाई अलिकति उठ्न गाह्रो हुन्छ, तर चाँडै चाहिँ चाँडै आउँछन् घर। अनि 2:15 बजे चाहिँ छुट्टी हुन्छ यिनीहरूको। अनि त्यस्तै यो हप्ता चाहिँ टिचर एप्रिसिएसन डे भनेर रहेछ। यो चाहिँ हरेक वर्ष एक हप्ता चाहिँ टिचरहरूलाई सम्मान गर्ने, गिफ्टहरू दिने कार्यक्रम हुन्छ यहाँ चाहिँ। त्यो चाहिँ अब आउने हप्ता रहेको छ। त्यसको लागि हामीले दुइटै बच्चाहरूको लागि, श्याम र सान्वीको लागि गिफ्टहरू प्रिपेयर गर्नुपर्ने छ। अनि गिफ्टको तालिका नै पठाएको हुन्छ उनीहरूले चाहिँ। जस्तै अब आउने हप्ताको सोमबार चाहिँ फुल दिने होइन, त्योपछि अनि
गिफ्ट अफ गिभिङ अनि ग्लु सप्लाईहरू दिने, स्कुल सप्लाई, स्कुलमा चाहिने सप्लाईहरू दिने है।
स्कुलमा चाहिने,
अनि अब बुधबार चाहिँ अब एउटा राम्रो एउटा नोट लेखेर पठाउने स्कुलमा टिचरलाई, एउटा नोट, अब thank you teacher भनेर पठाउने एउटा नोट हुन्छ। अनि अब बिहिबार चाहिँ मिठाई, स्विट ट्रिट डे अरे, अब टिचरलाई फेभरेट अब राम्रो मिठो स्विट लगिदिने। फ्राइडे चाहिँ एउटा सानो गिफ्ट लगिदिने ऱ्याप गरेर। भन छोरा।
हजुर पार्टी पार्टी
ए ए ए स्टुडेन्टलाई पनि गिफ्ट दिन्छ? ए लास्ट। ए ए ए सामुको चाहिँ के प्लान छ त तिमी? ओए कुकुरको फोटो, ए कुकुरको फोटो किन्छ अरे सामुले। सानवीको चाहिँ कहिले आएन लिस्ट, कहिले आउँछ नानी तिम्रो लिस्ट? सानवी तिम्रो स्कुलको यस्तो लिस्ट कहिले आउँछ? तिमीलाई देखाइन? देखाइन, आउँछ, उसको पनि आउँछ। अस्ति अब जामै भयो। यहाँ चाहिँ
यहाँ चाहिँ बिहान
स्टार बोस कफी होइन कि, यहाँ चाहिँ स्टार बक्स कफी छ।
स्टार बोसको चोरेर अमेरिकामा स्टार बक्स बनाएको छ। ऋषि धमलाको कम्पनीको चोरेर यहाँ बनाएको छ।
यिनीहरूले हो, ऋषि धमलाको कम्पनी चोरेछ यिनीहरूले।
यस्तो छ, बस यहाँ कुरिरहेको छ। यो बसमा चढेको पैसा लाग्दैन, हामीले भनिसकेको छौँ पहिला पनि। यो चाहिँ अब यो बच्चाहरू यहाँ, यो अपार्टमेन्टको बच्चाहरू यहाँ स्कुलको बस कुरिरहेछन्, यहाँनिर खेलिरहेछन्। अनि लगभग हाम्रो घरबाट अनि यो स्कुलको दूरी लगभग 10 मिनट 12 मिनट होला, लगभग 5 किलोमिटर, 5-7 किलोमिटर होला होइन। बच्चाहरू स्कुल गइसकेका छन् भनेदेखि हामी चाहिँ अब यो एकछिन 2-4 घन्टा साइलेन्ट आनन्द शान्तिमय वातावरणमा केही न केही त गर्नु पऱ्यो। बुढाबुढी के गर्ने भन्दाखेरि हाम्रो चाहिँ
आज मायो लेक स्पेसल हुन्छ, मायो लेक हाइकिङ जाँदैछौँ। त्यो वरिपरिको राम्रो राम्रो दृश्यहरू हेर्छौँ। अनि एटलिस्ट 4 our चाहिँ we gonna spend over there. बच्चाहरू को एब्सेन्समा हामीले रमाइलो गर्छौँ, नत्र बच्चा भएपछि हामीलाई भ्याइ नभ्याइ हुन्छ।
4 घन्टै रमाइलो गर्न त नभ्याइला, किनभने 4 घन्टा स्कुल जाने भयो। आज अर्ली रिलिज भनेर हुन्छ कहिलेकाहीँ यहाँ। त्यो चाहिँ भनेको चाहिँ समयभन्दा पहिले नै आज चाँडै छुट्टी हुन्छ, हाफ छुट्टी भन्छ नि। हाफ छुट्टी किन भनेदेखि अब यो आज चाहिँ कहिलेकाहीँ चाहिँ यो टिचरहरूको के के कामसाम हुन्छ, उनीहरूलाई ब्रेक होला केही होला के, अब त्यस्तो भइरहेको हुन्छ। अनि आज छ त्यो चाहिँ, त्यही भएर अब त्यो ठाउँ चाहिँ हाम्रो घरबाट लगभग 45 मिनटदेखि 50 मिनट टाढा रहेको छ। अनि 50 मिनट टाढा गइसकेपछि त्यहाँ लेक छ एउटा, लेकमा हिँड्ने ठाउँ पनि राम्रो छ। पहिला पनि हामी एकचोटि त गएको थियौँ, यहाँ जाँदैछौँ। आज सुमित्राले गाडी चलाइरहेको छ। अनि बाटो यस्तो छ होइन, यो बाटो चाहिँ सिधै गयो भने भर्जिनिया पुगिन्छ एक घन्टा सवा घन्टामा हाम्रो घरबाट। अनि भर्जिनिया बोर्डर टच गरिन्छ भनौँ। यो बाटोमा चाहिँ त्यो लेक पर्छ।
Underdog story now in 6 on the Underdog Hype. Tap in. Underdog Hype, and I stand the black tap ready to fight.
अहिले चाहिँ हामी सिनिक बाइवेमा हो। यसमा चाहिँ यस्तै फार्महरू देखिन्छ यसमा, अनि राम्रो छ दृश्यहरू वरिपरिको अगाडि पछाडि राम्रो छ।
Let's go, let's go, yeah. I come from the bottom, now I'm rising like the sun. Had to grind hard, yeah, I'm the chosen one. Dreams are in my pocket.
Scenic byway किन भनेको भने यो बाटोलाई चाहिँ, यो बाटो एकदम सिनिक सिनरी राम्रो देखिने बाटो भएर सिनिक बाइवे भनिन्छ यसलाई। यो बाटो चाहिँ एकदम रमणीय, हामी ड्राइभको लागि आइरहन्छौँ, घरबाट नजिकै पनि छ। अनि गाडी चलाउँदाखेरि पनि अर्कै ठाउँ पुगिरहेको छ। ग्रामीण भेग, ठुल्ठुलो कम्पाउन्डहरू, भित्र चाहिँ कृषिको धेरै हुन्छ यहाँ चाहिँ होइन। अनि चाहिँ फार्महरू रहेको छ कति ठाउँमा। यहाँ चाहिँ गल्फ रिसोर्ट छ यतापट्टि चाहिँ होइन। अनि गल्फ कोर्सहरू देख्न सकिन्छ। अर्को एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नर्थ क्यारोलाइनामा चाहिँ अमेरिकाको सबैभन्दा बढी गल्फ कोर्सहरू रहेको छ। त्यही भएर यो चाहिँ गल्फ कोर्सको लागि फेमस पनि हो। त्यति धेरै पैसा लाग्दैन गल्फ खेल्नलाई खासै, यहाँ किनभने धेरैवटा भएर त्यति महँगो पनि छैन। यस्तो दृश्य देख्न सकिन्छ।
Full that fire. Every setback just filled my empire. Yeah, every setback just filled my empire. Let's go, let's go. Counting me out, but I'm back with a plan.
खोला साइडबाट हिँडिरहेको छ, देख्न सकिन्छ कि सकिँदैन, क्यामेराले क्याप्चर कतिको गरेछ। हामी खोलाको साइड साइडबाट हिँडिरहेका छौँ, जङ्गली बाटो।
कुदिरहेका छौँ।
Underdog status, but I'm taking a stand. They doubted my hustle, said I'd never prevail. Now I'm breaking through the pain, create my own lane. Sun under the rain, they're gonna remember.
म सिटमा बस्थेँ, पेसेन्जर सिटमा, हजुरले गाडी चलाउनुहुन्थ्यो। आज चाहिँ कस्तो लागिरहेछ त?
डर लागिरहेछ,
के को डर लाग्ने नि, बुढीले राम्रो चलाएको, एक्सपिरियन्स ड्राइभर पो हो त। यस्तो नियम मानेर चलाइरहेको छु, डर लागिरहेछ लास्ट।
अर्काले चलाएपछि बानी हो, हाम्रो चलाउने बानी हुन्छ, त्यही भएर डर लाग्दो रहेछ। ए रोक रोक रोक, ए गयो तलतिर, हेत्तेरी, slow down, slow slow.
Slow down होइन, कुद्छ गाडी। अब अमेरिका कुद्यो।
ल हाम्रो च्यानलको विशेषता भनेको यो अमेरिकाको भित्री ठाउँ, गाउँले परिवेश, लाइफस्टाइल एकदम भित्रबाट देखाउने हो। यो कुनै पनि कुराहरू नलुकाइकन ठाडै भन्ने भनौँ यसलाई होइन, किनभने हामी आफैले पनि भोगेर त्यसरी चाहिँ हामी भन्छौँ, त्यतिकै हामी इन्फर्मेसन दिँदैनौँ। ल हेर्नुहोस्, यस्तो गाउँले बाटो अरू ठाउँमा देख्न पाइँदैन। अमेरिका तपाईँहरूले भन्ठान्नु भयो होला चाहिँ ठुलो सहर बिल्डिङहरू मात्रै होला भनेर। ल हेर्नुहोस्, गाउँले घर, यसरी मान्छे बसेका छन्। यो कुराहरू सबै हेर्नलाई हाम्रो च्यानललाई फलो गर्नुहोला। ल हेर्नुहोस्, गाउँमा गाडीहरू छैन, खाली छ। पछाडि हेर्नुहोस्, यसमा लुकिङ ग्लासमा पछाडि कुनै पनि गाडी आइरहेको छैन।
घाँस काटेर बेच्ने, पराल बेच्ने ठाउँ।
घाँस काट्ने, पराल बेच्ने घरहरूलाई हेर्नुहोस्, मान्छे देखिँदैन खासै। यसरी घर रहेको छ। हरेक घरको अगाडि गाडी चाहिँ हुन्छ, किनभने गाडी नभइकन त यहाँ त पब्लिक ट्रान्सपोर्टेसन चल्दैन। एकदम फराकिलो टाढा टाढा बसेको हुन्छ। कसैलाई केही पऱ्यो भने ए गुहार गुहार भन्ने पनि नसुन्ने ठाउँमा त्यति टाढा हुन्छ। यहाँ गुहार गुहार गर्ने भनेको चाहिँ गभर्मेन्टलाई हो, पुलिसलाई हो। केही पऱ्यो भने पुलिस तपाईँको साथी हो। फोन नम्बरमा फोन गरेपछि 5 मिनटभित्रमा पुलिस पनि आउँछ, दमकल चाहे दमकल आउँछ, अनि डक्टर चाहे चाहिँ एम्बुलेन्स आउँछ। यस्तो हुन्छ। ल हेर्नुहोस्, घोडाहरू खेलिरहेको थियो अहिलेको बाटोमा, कच्ची बाटो, प्राइभेट बाटो हो त्यो मान्छेको। अर्को पनि आएको छ जस्तै त्यो घर त्यहाँ त्यति टाढा छ होइन, बाटो यस्तो छ, कच्ची बाटो, प्राइभेट बाटो हो यो, रोडा ओछ्याएको बाटो छ। यता पनि त्यस्तै रोडा बाटो छ। ल हेर्नुहोस्, यसको घर त उहाँ छ ऊ रोडा बाटोबाट। अनि हामी अब अर्को ठुलो हाइवे पनि छ, त्यो ठाउँ जाने चाहिँ भर्जिनिया बोर्डरतिर जाँदैछौँ। तर त्यो बाटो जाँदाखेरि चाहिँ यसरी भित्री देख्न पाइँदैन, बाटोमा सिनो खाँदैछ गिद्धहरूले। यहाँ चाहिँ अब धेरै जस्तो हरिणहरू चाहिँ पनि मरेका हुन्छन्, अनि त्यो चाहिँ सबै यो सिनो यिनीहरूले खाएर सिधाउने हो, किनभने उठाउँदैन। यहाँ चाहिँ हरिणहरू मरेर हुन्छ, हरिणको मर्ने सिजन आउँछ, त्यो बेलामा त झन् बाटोमा थुप्रै देखिन्छ गाडीले हानेर। ल कच्ची बाटो हेर्नुहोस्, जाने बाटो त उता छ, अब त्यसो घर कहाँ कति टाढा छ, फार्म छ त्यहाँभित्र के छ थाहा भएन, त्यसरी अब छिर्न पनि मिल्दैन, अर्काको त्यतिकै जाने कुरो पनि भएन। अनि हेर्नुहोस् गाईहरू घाँस खान पाएर मोटाएका छन्,
गाई गाई मोटे मोटे गोरुहरू,
गोरु हो।
गोरु
अब यो पुरानो पुरानो पहिलाको गोठ टाइपको घर पनि छ यहाँ, नभत्काइकन राखेको, यहाँ देख्न सकिन्छ। यहाँ पनि अर्को छ, पहिला चाहिँ के युजको लागि राखेको थियो, अहिले नभत्काइकन।
काठ यसरी बेच्न लिएर गयो काठ।
काठको त भ्यालु नै छैन, सस्तोमा पाइन्छ यहाँ। यो चाहिँ सल्लोको काठ हो, किनभने ल्यान्ड क्लियर गर्नु पऱ्यो, गर्दाखेरि जाउँ लेफ्ट टर्न गर्दाखेरि। अनि चाहिँ कता लाँदैछ यता गाउँको रमाइलो बाटो, घुमाउरो बाटो, घरहरू हेर्दै हेर्दै कच्ची बाटो छ धेरैजनाको, किनभने पिच गर्नुपर्नेलाई आफैले गर्नुपर्ने हुन्छ, प्राइभेट बाटो भएर सरकारले गर्दैन। यो चाहिँ सरकारी बाटो हो, हामी हिँडिरहेको चाहिँ। अब मान्छे घर जानलाई ए ओके भए के अरे भए त, म त हेरिरहेको थिएँ खाल्डोमा, ठ्याक्कै हालेको थिएँ त।
रेकर्डेड।
डर लाग्छ भन्दा भन्दै झ्वास्सै खाल्डोमा ठ्वास्सै छोयो।
यो नि खाल्टो रहेछ अलिकता।
अनि यहाँ पनि थोरै यो त बाटोमा खाल्डो हुने भयो, झन्डै गरातिर गएको थियो गाडी चाहिँ, श्रीमतीले चलाएपछि उप्स उप्स हुन्छ, उप्स भएर खाल्डोतिर डुप्स हुन्छ।
ए यहाँ त काठ बेच्ने रहेछ, काठ बेच्ने ठाउँ रहेछ। ल हेर्नु यहाँ
ल काठ, यहाँ कसैलाई काठ चाहिएको छ भने सम्पर्क गर्नुहोला।
भनेर भन्न नमिल्ने।
अगाडि पनि छ पानीको सिमसार क्षेत्र, अलिअलि बच्चाहरूलाई खेल्नलाई पार्क बनाइदिएको छ यस्तो गाउँमा पनि। गाउँ भएर पनि सबै सुविधा चाहिँ हुन्छ यहाँ। एक त बाटो देखिहाल्नुभयो, बाटो मेन चाहिने, बाटो राम्रो छ। अनि चाहिँ गाउँमा चाहिने त्यही हो, पुलिस जहाँ पनि यहाँ 5 मिनटमा पुग्ने गरिराखेको हुन्छ अमेरिका सबै ठाउँमा। अनि घर घरमा सामान ल्याइदिन्छ, एमाजोनहरूबाट विभिन्न वेबसाइटहरूबाट अर्डर गरेको चाहिँ डेलिभरी हुन्छ। अनि घर घरमा चिठी पठाउनलाई चाहिँ यहाँ मेल बक्स बाटो बाटोमा देख्न सकिन्छ नि, यो मेल बक्स हो, यो कालो कालो यो काठको खम्बा बनाएर राखिएको छ। हरेकजनाको चिठी आउने चाहिँ यहाँ ल्याएर हुलाकीले ल्याएर छोडिदिन्छ। त्यो सबै सुविधा घर घरमा भएपछि अरू चाहिने के हो मान्छेलाई? अरू त्यही हो, काम चाहियो। कामको लागि चाहिँ अब ठाउँ अनुसार हुन्छ, गाउँमा गाउँकै काम त्यही अनुसार पाइन्छ भने अब आजकल त कम्प्युटरबाट काम गर्ने मान्छेहरू धेरै गाउँतिर सरेका छन्, किनभने चाहिँ रिमोट काम भन्छ, घर बसै कम्प्युटरमा काम गर्न मिल्ने जमाना आयो। त्यही भएर चाहिँ त्यस्तो पनि होला कतिजनाको। धेरैजना चाहिँ यहाँ कृषि पेसामै छन् जस्तो लाग्छ। अनि यति सबै भएपछि गाउँ सहर खासै मतलब भएन, सबै सुविधा त हुन्छ, तर त्यो गाउँको बसाइ चाहिँ आनन्दमय एकदम साइलेन्टमा बस्ने बानी भए मान्छेले सहरमा बस्न सक्दैन। अनि सहरमा बसिरहने मान्छेलाई फेरि गाउँको यस्तो बोरिङ लाग्छ। अब आफ्नो आफ्नो चोइस हो, कस्तो मनपर्छ त्यो अनुसार। हेर्नुहोस् कच्ची बाटोमा यस्तो घर छ, यता पनि अर्को बाटो देखिहाल्यो, यहाँ बिक्रीमा रहेछ यो कच्ची बाटोबाट जाने भित्रपट्टि। यहाँ चाहिँ घर किन्दाखेरि चाहिँ 1-2 बिघा जग्गा घरसँगै आउँछ, गाउँतिर चाहिँ जग्गाको मतलब हुँदैन, त्यो फ्रीमा हो। जग्गा भए पनि नभए पनि खासै जग्गाको लेखाजोखा अनुसार नेपालमा चाहिँ जग्गा धेरै भएपछि धेरै पैसा पर्ने भए जस्तो, यहाँ चाहिँ जग्गा चाहिँ धेरै भएर चाहिँ त्यस्तो गाउँले जग्गा है, फेरि भित्री अब सहरी जग्गा चाहिँ महँगो हुन्छ।
यसो गाउँमा भित्र आएपछि चाहिँ जग्गाको भ्यालु खासै त्यति रहँदैन। त्यो पनि जग्गा कस्तो खालको छ भन्ने कुरा पनि हो। कति जग्गा चाहिँ कस्तो हुन्छ भने खाली चौर भयो भने चाहिँ घाँस काटे काटे गर्नु पनि हैरान हुन्छ। त्यो घाँस काट्दा काट्दा घाँस काट्न पनि मेसिनै चाहिन्छ, मान्छेले हातले ढकालेर अनि हातले ढकाल्ने मेसिनले हुँदैन कि आफै माथि चढेर मोटरमा चढे जसरी काट्ने मेसिनहरू हुन्छ। त्यो घाँस काट्ने पनि एउटा कामै हो। अनि हुन्छ भने कति चाहिँ अब यस्तो जङ्गल भएको चाहिँ जग्गा के गर्ने त, अब त्यसको कुनै युज हुँदैन, खेती गर्न मिल्दैन। खेती गर्न पनि थुप्रै पैसा लाग्छ यहाँ, किनभने मेसिनहरू त्यही अनुसार चाहियो खेती गर्नलाई, किनभने हातले गर्न सक्ने त मिल्दैन यहाँ त। ल हेर्नु, मेल बक्स चाहिँ हो, त्यो भित्र जाने घरहरूको लागि चाहिँ चिठी छोड्नलाई भित्रसम्म जानु नपरोस् भनेर छेउमै मेल बक्स बनाइदिएछ। यो घरको लागि चाहिँ यसको मेल बक्स यहाँ यो हरियो रङको यो हो यसको मेल बक्स। अनि त्यहाँ चाहिँ सबै सरकारी चिठीहरू, जरिवानाका चिठीहरूदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ आउँछ। एडभर्टिजमेन्टहरू पनि धेरै पठाउने गरेछ यसमा। अब यसको डलर जेनरल भनेको चाहिँ यहाँ एउटा पसल छ, लोकल मान्छेहरू सपिङ गर्न आउने, धेरै सामान किन्नलाई त्यहाँ आउँछन्।
यसो पारी नि है, यताबाट घुमेर उतापट्टि हो नि।
लगभग हामी नजिकै आइसकेका छौँ सायद, लेक देखियो।
सफलतापूर्वक मैले गाडी चलाएर ल्याएँ यहाँसम्म।
कुनै पनि दुर्घटना बिना हुन हुन लागेको दुर्घटनाबाट पनि बचेर आइयो।
कहिले काहीँ भइहाल्छ नि त्यस्तो,
खाल्टातिर खाल्ट्याङ गयो गाडी, सातो गयो गाई।
सातो जानु नहुने। हजुरको आफ्नो के अरे फेस लाएर बोल्नु न, सिन मात्रै भयो।
मेरो फेसभन्दा यो सिन राम्रो छ।